आजभन्दा 21 वर्ष अघि चलचित्र सम्बन्धी नेपालको सबैभन्दा चर्चित पत्रिका कामनाको फ्रन्ट पेजमा छापिएको तस्बिर हो यो। आजभोलि पनि कामना प्रकाशन समूहका अध्यक्ष पुष्करलाल श्रेष्ठसँग कहिलेकाहीँ भेट हुँदा म ठट्टै ठट्टामा सोध्ने गर्छु, पुष्करजी, के कामना पत्रिकामा आजसम्म कुनै अर्को पत्रकारको तस्बिर फ्रन्ट पेजमा छापिएको छ त? खैर, यसलाई यहीँ छोडौँ। आज हाम्रो कार्यक्रमको विषय हो युवा जगतको संसार। त्यसै प्रसङ्गमा आफू युवा हुँदाखेरिको तस्बिर हेरेर एक प्रकारले नोस्टाल्जिक भएको थिएँ म पनि केही क्षण अघि। युवाहरूको संसारको कुरा गर्दा युवा जगत भनेको त्यस्तो अवस्था हो जहाँ जोस हुन्छ, जागर हुन्छ र उत्साह हुन्छ। बडा परिवर्तनकामी शक्ति हो युवा। तर साथै युवा अवस्था भनेको त्यस्तो अवस्था हो जहाँ होस हराउने अवस्था पनि रहन्छ, आशा होइन निराशाको दलदलमा भासिने खतरा पनि रहन्छ, केही गरेर देखाउने होइन अकर्मण्यता र आलस्यपनमा आफ्नो जिन्दगी बर्बाद गरिदिने खतरा पनि रहन्छ। बडा विचार पुर्याएर कदम चाल्ने अवस्था पनि हो युवा अवस्था। जनसङ्ख्या विभागका प्राध्यापक पदम खतिवड़ाका विचारमा युवा अवस्था भनेको आफ्नो भविष्यलाई लगानी गर्ने, इन्भेस्ट गर्ने समय पनि हो।
15 देखि 29 वर्षको उमेर समूहलाई युवा भएर चाहिँ डिफाइन गरिएको छ। खास गरी यो चाहिँ लगानीको उमेर हो खास गरी।
दर्शकहरू, युवाको सन्दर्भको कुरा गर्दा महत्त्वपूर्ण प्रश्न छ, सर्वाधिक महत्त्वको प्रश्न छ, को हो युवा? कसै कसै भन्दछन् जसको शरीर जवान छ ऊ हो युवा, अनि अर्का थरी भन्दछन् जसको मन जवान छ ऊ हो युवा। यो परिभाषा चाहिँ धेरैजसो अलि उमेर ढल्किएर गइसकेका मानिसहरूले बढ्ता दिएको पाइन्छ, जस्तो आजभोलि म यो परिभाषा दिन थालेको छु, जसको मन जवान छ ऊ हो युवा। तेस्रो परिभाषा पनि छ, नवीन परिभाषा हो यो, जसको खल्ती गरम छ, जसको खल्ती भरिएको छ ऊ हो युवा। को हो युवा? यो ठट्टा मजाकका कुराहरू छोडौँ, विज्ञहरूलाई सोधौँ को हो युवा।
युवा भनेको चाहिँ सबैभन्दा पहिले उमेरकै कुरा आउँछ। जस्तो मैले बुझ्दा चाहिँ 15 देखि 30 वर्षको मान्छेलाई युवा बुझ्छु।
उमेरका आधारबाट युवालाई परिभाषित गर्ने क्रममा नेपालका सरकारी निकायहरू चाहिँ 15 देखि 29 वर्षको उमेर समूहलाई युवा मान्दछन्। संयुक्त राष्ट्रसंघको परिभाषा अनुसार चाहिँ 15 देखि 24 वर्षको उमेर समूहलाई युवा भन्नुपर्दछ। सामाजिक संवादका लागि सहकारीका युवा उपनिर्देशक प्रेम सापकोटा युवालाई परिभाषित गर्दा उमेरलाई मूल आधार मान्नुहुन्छ भने उहाँकै सिनियर हरि शर्मा चाहिँ उमेरलाई मात्र युवा परिभाषाको आधार बनाउन नसकिने कुरा बताउनुहुन्छ।
र उसले युवालाई परिभाषा भन्दा युवा एउटा उमेर समूह हो। तर अर्को पक्ष पनि के छ भने युवा भन्ने विचार समूह पनि हो। उमेरले पाको हुँदैमा कोही मान्छे युवा हुँदैन भन्न पनि सकिँदैन, किनभने विचारमा सदा परिवर्तनलाई ग्रहण गर्न सक्ने, परिवर्तनकामी, अग्रगामी दृष्टिकोणहरू भएको समाजका परिवर्तनलाई हेर्ने दृष्टिकोण, सामाजिक सम्बन्धहरूलाई हेर्ने दृष्टिकोणबाट, विचारका दृष्टिकोणबाट यो उमेर समूहभन्दा अलि बढी पनि फरक पनि हुन सक्छ।
स्लाइटली मोर देन एज, उमेर मात्र
होइन, उमेर मात्रैले मात्रै कोही मान्छे युवा भन्न सकिँदैन। उमेर पाएका मानिसहरूले पनि समाजमा बडा महत्त्वपूर्ण युवाहरूले सोच्न नसक्ने किसिमको परिवर्तनका कुरा गरेका पनि हामीहरूले देखेका छौँ।
होइन, उमेर ढल्दै गएको मान्छे मलाई सुनेर आनन्द लाग्यो। यो हिसाबले आफूलाई पनि म पनि युवामै दाबी गर्न सक्दो रहेछु, यदि मेरो विचार परिवर्तनशील छ भने।
त्यसकारण विचार छ भने अथवा परिवर्तनलाई ग्रहण गर्न सक्ने क्षमता छ भने अथवा नयाँ कुरा सोच्न सक्ने क्षमता छ भने।
नेपालको पछिल्लो जनसङ्ख्या गणना अनुसार जो 2058 सालमा भएको थियो, 20 वर्ष मुनिको जनसङ्ख्या जम्मा जनसङ्ख्याको आधा छ। 40 वर्ष मुनिको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको 3/4 भन्दा पनि माथि छ। 15 वर्षदेखि 29 वर्ष उमेरको जनसङ्ख्या, जुन उमेरलाई नेपालले आधिकारिक रूपमा युवा मान्दछ, त्यो जनसङ्ख्या 1/4 भन्दा पनि माथि छ, 27% छ।
नेपालको जनसंख्या र त्यसमाथि युवाहरूको जनसंख्याको विषयमा केही रोचक चारित्रिक विशेषता प्रस्तुत गर्दै हुनुहुन्छ जनसंख्या विभागका डाक्टर प्रदम खतिवडा। उहाँले एउटा बडा रोचक चार्ट बनाएर लिएर आउनु भएको छ। यो चार्टले के देखाउँछ भने नेपालको जनसंख्या एउटा पिरामिड शैलीको छ। पिरामिड भन्दा पनि अझ ट्रायङ्गुलर प्रकारको छ, त्रिकोणात्मक प्रकारको छ र जहाँ 15 वर्षदेखि 29 वर्षसम्मका उमेरका मानिसहरू, जसलाई आधिकारिक रूपमा नेपालले युवा भन्दछ, अत्याधिक बाहुल्यता छ।
यो भनेको समग्रमा भन्नुपर्दाखेरि नेपालको पपुलेसन यङ छ भनेर बुझ्ने हो यसबाट। किनभने यो पिरामिडमा हेर्नुभयो भने 20 वर्षभन्दा के अरे कम उमेरसम्मको जनसङ्ख्या चाहिँ नेपालमा आधा छ र त्यस्तै 40 वर्षभन्दा कम उमेरसम्मको जनसङ्ख्या चाहिँ नेपालमा के भन्दाखेरि 3/4 छ भन्नाले 78% हुन आउँछ यो। र यसरी हेर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम उमेर समूहका व्यक्तिहरूको सङ्ख्या बढी भएको छ र यसले चाहिँ के गर्छ भने समग्र रूपमा चाहिँ सामाजिक, आर्थिक र खास गरी सांस्कृतिक र राजनीतिक क्षेत्रमा पनि यसले चाहिँ प्रभाव पारिरहेको हुन्छ। किनभने जुन क्षेत्रमा के अरे बढी पपुलेसन छ अथवा जुन उमेर समूहमा बढी पपुलेसन छ त्यो उमेर समूहका लागि चाहिने वास्तविक आवश्यकताहरूको पहिचान हुन सकेन भने देशले यी क्षेत्रहरूमा चाहिँ समस्या भोग्नु पर्दछ र जसलाई चाहिँ डेमोग्राफिक ट्रान्जिसन भनिन्छ। र डेमोग्राफिक ट्रान्जिसन भनेको खास गरी चाहिँ यो सामाजिक क्षेत्रमा पनि ट्रान्जिसन हो, आर्थिक क्षेत्रमा पनि ट्रान्जिसन हो, सांस्कृतिक क्षेत्रमा पनि ट्रान्जिसन हो। त्यसैले अहिले हाम्रो देश चाहिँ यो पपुलेसनमा देखेको ट्रान्जिसनको कारणले गर्दाखेरि चाहिँ अरू क्षेत्रमा पनि ट्रान्जिसनको स्थिति देखा परेको भन्ने मलाई लाग्छ।
दर्शकहरू, जब पनि युवाहरूको विषयमा नेपालमा चर्चा गरिन्छ, युवाहरूलाई यस्तो चाहियो, युवाहरूलाई उस्तो चाहियो, अथवा युवाहरूले यस्तो गर्नु पर्यो, युवाहरूको योगदान यस्तो हुन्छ, युवाहरूले यस्तो गर्नुपर्छ, युवाहरूले उस्तो गर्नुपर्छ, युवाहरूलाई यस्तो गर्नुपर्छ, युवाहरूले यस्तो गर्नुपर्छ, यो भन्ने बेलामा हामीले एउटा ठुलो यथार्थलाई बिर्सिराखेका हुन्छौँ। त्यो यथार्थ के हो भने, त्यो सत्य के हो भने, नेपालका युवाहरूलाई तपाईँले एउटै सोलो डोलो क्याटेगोरीमा, सोलो डोलो वर्गीकरणमा बाँध्न सक्नुहुन्न। विभिन्न प्रकारको वर्गीकरण छ नेपालका युवाहरूमा।
युवाहरू चाहिँ बसोबासको आधारमा भन्नुपर्दा हामीले ग्रामीण र सहरमा बस्ने युवाहरू, त्यसै गरी शिक्षा पाउने र नपाउने हिसाबले गर्दा शिक्षित र अथवा शिक्षा पाउन नसकेका युवाहरू, त्यसै गरी एक्सेस अथवा पहुँचको आधारमा कुरा गर्दा पहुँच, त्यो पहुँचलाई पनि हामीले भन्न सक्छौँ कि टेक्नोलोजीमा हुने पहुँच भयो, नलेज अथवा ज्ञान पाउन सक्ने र पाउन नसक्नेको कुरा भयो, र इन्फर्मेसनमा पनि भएको पहुँच हुने र नहुने युवाहरू भए। अर्को रोजगार र बेरोजगार युवाहरू पनि भन्न सकिन्छ। अर्को चाहिँ पुर्ख्यौली सम्पत्तिहरूको आधारमा नि आर्थिक पहुँच हुने र नहुने युवाहरू पनि छ।
तपाईँको परिभाषा अनुसार चाहिँ युवाहरू विभिन्न प्रकारका छन्, हैन?
हजुर
एउटा युवा भनेर फ्ल्याट कट एन्ड ड्राई, एउटा सोलो डोलो भनेर जुन नेपालमा भन्ने गरिन्छ त्यो चाहिँ एउटा भ्रम मात्रै हो।
हजुर
युवा भन्नाले कस्तो युवा, कुन क्याटेगोरीको युवा, कुन वर्गको युवा, हैन?
हजुर, त्यसमा फरक छ। त्यही भएर चाहिँ युवा भनेर एउटा समग्र कुनै उमेर समूहले अथवा केही कुराले हामीले दिन सकौँला, तर जब तपाईँ चाहिँ त्यसमा प्रायोरिटीहरू निर्धारणको कुराहरू गर्नुहुन्छ, कसैले पोलिसी बनाउनु खोज्यो, प्रोग्राम बनाउनु खोज्यो अथवा उनीहरूसँग कुरै गर्न खोज्यो भने पनि तपाईँ विभिन्न क्याटेगोरीमा जानुपर्ने हुन्छ।
दर्शकहरू, अब लागौं सुगरिका केसीतिर। पूर्व मिस नेपाल सुगरिका केसीलाई हामीले काठमाडौँका युवाहरू र बाहिर गाउँघरतिरका युवाहरूको जीवनका आकांक्षाहरू, चाहनाहरूको विषयमा सोधेका थियौं।
अब म आफै पनि काठमाडौँ भ्यालीभित्र बस्ने भएको कारणले गर्दा म जस्ता मेरो तरिकाले सोच्ने युवाहरू धेरै हुन्छन्। म लगायत धेरै युवाको प्रायोरिटी भनेको चाहिँ अहिले आएर नेपालमा बस्नु होइन, सर्टेन लेभलसम्मको चाहिँ पढाइ सकाएपछि कसरी हुन्छ बाहिर हामी जान चाहन्छौँ। जबकि काठमाडौँ भ्याली बाहिर गाउँको कुरा गर्ने हो भने फेसिलिटी एकदमै कम छ, सुविधाहरू कम छ, बुवा आमासँग एकदमै धेरै नजिक हुन्छन् बाहिरको मान्छेहरू र हरेक कुराहरू सेयर गर्ने काम पनि हुन्छ। बाहिरको युवाहरू परिवारमा सगुलमा बस्ने भएको कारणले गर्दाखेरि घरको काम, खेतबारीको काम लगायतका सम्पूर्ण कामहरू मिलेर गर्ने एउटा एकता पनि बाहिरको युवाहरूमा धेरै छ र उनीहरूको प्रायोरिटी विदेश जाने हुँदैन, उनीहरूको प्रायोरिटी कसरी हुन्छ गाउँ छोडेर काठमाडौँ आउँ। साथसाथै काठमाडौँ भ्याली आइसकेपछि गाउँ फर्केर जाने युवाहरू निकै नै कम छन् र कुराकानी गर्दा पनि उनीहरू गाउँ जान तयार पनि छैनन्, किनभने एक दुःख भोगिसकेको छ, दोहोऱ्याएर दुःख भोग्न पनि चाहँदैन।
दर्शकहरू, नेपालको कुल युवा जनसंख्याको एउटा ठूलो अंश सहरी क्षेत्रमा बस्दछ। यसै क्रममा हामीले काठमाडौँका युवाहरूलाई सोधेका थियौं, तपाईँको जिन्दगीका प्रमुख तीन आकांक्षाहरू, आवश्यकताहरू अथवा प्राथमिकताहरू के हुन्?
एउटा कुरा माया चाहिन्छ, शिक्षा चाहिन्छ र एउटा अगाडि देखाउने एउटा कोही मान्छे चाहिन्छ, उत्तम मान्छे चाहिन्छ।
फर्स्टमा मेरो मम्मी बाबा नै भइहाल्नु भएन, अनि त्यसपछि स्टडी भयो, त्यसपछि त मनी अभियसली लास्टमा त।
फ्यामिली, स्टडी, अर्को अब नयाँ भन नयाँ।
त्यही हो, घाँस बाँस कपास।
म बाहिर जान चाहन्छु।
मेजोरिटी हेर्नुहुन्छ भने हामी विदेश पलायन भइरहेछौँ। अब हामीले पढ्छौँ, साइन्स पढ्छौँ, म्यानेजमेन्ट पढ्छौँ, ह्युम्यानिटिज विभिन्न सब्जेक्ट्सहरू पढिराखेका छौँ। त्यो सब्जेक्ट्सको आधारमा थ्योरिटिकली हाम्रो नलेज त छ र प्र्याक्टिकल एप्लिकेसन छैन के।
बाहिर जान अब स्टुडेन्ट भिसामा बाहिर जानको लागि।
एजुकेसन भएपछि इम्प्लोइमेन्ट भयो, इम्प्लोइमेन्ट भएपछि सेटिस्फ्याक्सन भयो, यही तिनवटा कुरा।
मेरो त अब यही देशमा केही गर्छु भन्ने मलाई लागिरहेको छ।
केटी, बाइक अनि केटीलाई घुमाउने पैसा।
एउटा फ्रिडम भइहाल्यो। अनि अब सब सेकेन्ड कुरामा चाहिँ आफूले चाहेको होइन, अब कुनै पनि अब केटाकेटी भनेर डिस्क्रिमिनेसन नगर्नु।
सर्वप्रथम पढाइ हो, अनि मम्मी ड्याडी नै हो, अनि अरू साथीहरू पनि हो।
फर्स्टमा फ्यामिली अनि त्यस पछाडि जब भनेर जब पछि मनी।
मेरो सेल्फ रेस्पेक्ट, फ्यामिली, मेरो करियर।
अब एकैछिन काठमाडौँबाट बाहिर निस्कौँ, मधेसतिर जाउँ, एउटा साइबर क्याफेमा जहाँ हामीले सोधेका थियौँ यतातिरका युवाहरूको प्रमुख तीन प्राथमिकताहरू के हुन्। बडा रोचक उत्तर पाइयो।
यहाँका युथहरूको अब खास गरेर अब 3M भन्छन्, मनी, मोटरसाइकल र मोबाइल। है, त्यो चाहिँ एकदमै आधारभूत भइसकेका छन्। अब यो पाउनको लागि उहाँहरू चाहिँ अब के गर्नुपर्छ, अब पढ्ने खाले छन् भने राम्रो पढ्छन्, काम गर्नेले काम गर्छन्, नभयो भने फेरि अब सप्तरी जिल्लामा अरूतिर पनि लागेर भए पनि यी एसेन्सियल भइसकेको छ। यसलाई चाहिँ जसरी पनि चाहिँ यो तिनवटा कुरा हुनै पर्यो।
मनी, मोबाइल र मोटरसाइकलको चाहना आफैमा कुनै खराब कुरा निश्चित रूपले होइन, तर राजविराज साइबर क्याफेका सञ्चालक शिवप्रसाद शाह संकेत गर्दै हुनुहुन्थ्यो खराब माध्यमहरूको प्रयोग गरेर यी चाहनाहरूको पूर्ति गर्ने चलन पनि त्यतातिर देखिन थालेको छ भन्ने कुरातर्फ संकेत गर्दै हुनुहुन्थ्यो। अब राजविराजबाट एकैचोटि लागौं पहाडतिर। बन्दीपुर क्याम्पसका क्याम्पस प्रमुख विक्रम पियाले हामीलाई बताउनुभयो वर्तमान पुस्ता पुरानो पुस्ताको तुलनामा निकै एम्बिसियस छ, महत्वाकांक्षी छ।
यो जुन नयाँ पुस्ता छ इन कम्पेयर टु त्यो आफ्नोभन्दा पहिलाको पुस्ताभन्दा बढी महत्त्वाकांक्षी छ हैन। अब यो महत्त्वाकांक्षा केले बढाएको छ त भन्दाखेरि यो समयले ल्याएको परिवर्तन सँगसँगै उनीहरूको महत्त्वाकांक्षा चाहिँ उच्च छ। जस्तै भनौँ न, अब यहाँका अहिलेका केटाकेटीहरू पनि जस्तो बाहिर गएर पढ्ने, बाहिर गएर चाहिँ एजुकेसन लिने त्यस्तो चाहिँ नि क्रम बढ्दो छ, मैले चाहिँ त्यस्तो पाउँछु।
समष्टिगत रूपमा भन्नुपर्दा नेपालका युवाहरूको मुख्य मुख्य अपेक्षा के के छन् त? विगत केही समयमा विभिन्न पृष्ठभूमिका हजारौं नेपाली युवाहरूसँग अन्तर्क्रिया गरिसकेका सामाजिक संवादका लागि सहकारीका युवा उपनिर्देशक प्रेम सापकोटा भन्नुहुन्छ,
एक नम्बरमा चाहिँ उहाँहरूको अपेक्षा भनेको कमाई गर्ने हो। हाम्रो गाउँठाउँको भाषामा भन्नुपर्दा कमाई धमाई गर्ने हुने हो। दोस्रोमा आउँदाखेरि चाहिँ शिक्षा हो। तेस्रोमा चाहिँ स्वतन्त्रता। तर त्यो स्वतन्त्रता चाहिँ केसँग जोडिएको छ भने आफ्नो इन्डिपेन्डेन्ट लाइफ बिताउने खालको स्वतन्त्रतामा बढी देखिन्छ।
आजभोलिको नयाँ पुस्तालाई पुरानो पुस्ताको तुलनामा कैयौं चिजमा ठूलो फाइदा छ, सुविधाहरू छ, टेक्नोलोजी बढेको छ, गाउँ गाउँमा स्कुलहरू खुलेका छन्। कैयौं चिजमा अप्ठ्यारो पनि छ, जस्तो कम्पिटिसन बढेको छ र विद्यार्थीमाथि दबाव बढेको छ। हामीले मिथिला शर्मा, जसलाई नेपाली समाजले मूलत रूपले एउटा प्रसिद्ध नृत्याङ्गनाको रूपमा चिन्दछ, तर उनी एक कुशल शिक्षिका पनि हुन्, उनलाई हामीले सोधेका थियौँ आजभोलिका विद्यार्थीहरू र पहिलाका विद्यार्थीहरूमा तपाईँ के फरक पाउनुहुन्छ एउटा शिक्षिकाको रूपमा?
पहिलाको विद्यार्थीहरूको चाहना र प्राथमिकता के थियो?